गर्दाखेरि केही त्रुटि।
आन्दोलन गरिरहनु भएको छ, ज्ञापन पत्र बुझाइरहनु भएको छ, केन्द्रमा पनि हामीले गर्यौँ। अब सबै सम्पूर्ण भातृ सङ्गठनहरू मिलेर एउटा ठुलो कार्यक्रम हामी ल्याउँदैछौँ। त्यो कार्यक्रममा सम्पूर्ण साथीभाइहरू लाग्नुहुन्छ भन्ने मलाई आशा लिएको छु। साथीहरू, म तपाईँहरूको माझमा यो पिकनिक हो, पिकनिकको माझमा म धेरै कुरा गर्न चाहन्न। जुन बेला म तरुण दलको अध्यक्ष भएर आएँ त्यो बेलादेखि इलेक्सनको समय पर्यो, स्थानीय निकायको चुनाव कहिले सर्ने कहिले हुने नहुने, त्यसपछि स्थानीय निकायको चुनाव भयो, त्यसपछि प्रान्तबाट सङ्घको चुनाव भयो। हामीले सङ्गठन गर्न पाएनौँ, जति गर्न सकियो त्यति नै गरियो। म पनि त्यो पूर्ण रूपले, मैले पनि सङ्गठन पूर्ण रूपले गर्न सकिनँ भन्छु, म पनि पूर्ण रूपले सेटिस्फाइड छैन। तर आज मेरो काम छैन तरुण दलको। आज मैले तपाईँहरूलाई अरू ठाउँमा दिनुपर्ने, चुनावमा लाग्नुपर्ने केही पनि काम नभएको हुनाले आज हामी सङ्गठन गर्ने, सङ्गठन निर्माण गर्ने काममा छौँ। नेपाल तरुण दल यो देशको सबभन्दा ठुलो शक्तिको रूपमा उभाउन चाहने चाहना छ। एउटा बौद्धिक हिसाबले, एउटा लडाकु जस्ताको हिसाबले नेपाल तरुण दल आगामी दिनमा अगाडि बढ्छ। र मैले सम्पूर्ण जिल्ला सभापतिहरूको हामीले 22, 23, 24 गते एउटा भेला पनि गरेको छौँ र प्रशिक्षण कार्यक्रम पनि राखेका छौँ। ती प्रशिक्षण कार्यक्रम मार्फत हामी सातै प्रदेशमा ती प्रशिक्षण कार्यक्रमहरू गर्छौँ र ती सातै प्रदेशको प्रशिक्षण कार्यक्रम पश्चात हामी सम्पूर्ण जिल्लामा वडादेखि गाउँ, नगर, क्षेत्र र जिल्लाको हामी प्रशिक्षण कार्यक्रम राखेर एउटा सुदृढ सङ्गठन, एउटा दरिलो सङ्गठन, एउटा भरपर्दो सङ्गठनको रूपमा अगाडि बढाउन चाहेको छु। त्यो चाहना हाम्रो पुरा हुन्छ। तपाईँहरूको साथ र सहयोग पायो भने त्यो चाहना पुरा पनि हुन्छ। आज राष्ट्रपतिले एउटा कदम उठाउनुभयो, संविधानमा नभएको, संविधानमा नदेखेको, आफू सक्रिय हुन चाहना अनुरूप एउटा कदम उठाउनुभयो। हिजो तत्कालीन सरकारको क्याबिनेटले गरेको निर्णयलाई खल्तीमा राखेर उहाँले केपी सरकार आइसकेपछि गरेको निर्णयलाई लागू गर्नुभयो। संसारका धेरै संविधानहरू छन्, प्रजातान्त्रिक संविधान हामीले पढ्दाखेरि क्याबिनेटले गरेको निर्णय किन नहोस्, त्यो पार्लियामेन्टले गरेको निर्णय किन नहोस्, राष्ट्रपतिका गइसकेपछि केही दिन राष्ट्रपतिले त्यो राख्न सक्छ, आफूलाई चित्त बुझेन भने त्यो फिर्ता पठाउन सक्छ। तर नेपालको संविधानले त्यो पनि दिएको छैन। नेपालको संविधानले के भनेको छ भने राष्ट्रपतिले क्याबिनेटले गरेको र पार्लियामेन्टले गरेको निर्णय त्यो राष्ट्रपतिका पुगिसकेपछि त्यो निर्णय गर्नुपर्छ, बाध्यात्मक स्थिति छ। तर उहाँले संविधान बुझ्नु नभएको हो कि संविधान पढ्नु नभएको हो कि उहाँका पुगेको संविधानै अर्को संविधान भएको हो कि, त्यो भएको हुनाले हामी तरुण दलले एउटा संविधान दिएका छौँ। यो राष्ट्र निर्माण गर्दाखेरि निर्माण भएको संविधान दिएको छौँ। साँच्ची नै राष्ट्रपतिले त्यो संविधान पढ्नुहुन्छ, त्यो पढेर ती धाराहरू पढेर संविधान मार्फत उहाँ जानुहुन्छ र नेपाली जनताको माझमा उहाँले माफी मागेर ती कुरा सच्याउनुहुन्छ भन्ने हामीलाई लागेको छ। यो एमाले भित्रको कुरा होइन, संविधान भनेको एमाले भित्रको कुरा होइन। हिजो होला राष्ट्रपति केपी ओली नेता हुँदाखेरि, केपी ओली महासचिव हुँदाखेरि, केपी ओली अध्यक्ष हुँदाखेरि हाम्रो विद्या भण्डारी राष्ट्रपति हिजोको दिनमा उहाँको उपाध्यक्ष हुनुहुन्थ्यो होला, केन्द्रीय सदस्य हुनुहुन्थ्यो होला, पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो होला। त्यो बेला उहाँले मान्नुपर्ने कुरा हो। आज केपी ओली प्रधानमन्त्री र विद्या भण्डारी राष्ट्रपति हो र पार्टीले भनेको कुरा, हिजोको अध्यक्षले भनेको कुरा मान्नुपर्ने होइन। संविधानको धाराले के लेखेको छ त्यो मान्नुपर्ने हो। हामी चाहन्छौँ हाम्रो राष्ट्रपति एमालेको मात्रै होइन, नेपाली कङ्ग्रेसको मात्रै होइन, सम्पूर्ण 3 करोड नेपालीहरूको अभिभावकको रूपमा, आमा बाउको रूपमा चाहिँ अगाडि आउन्। त्यो छत्र छायामा हामी बस्न चाहन्छौँ। तर मलाई लाग्दैन राष्ट्रपति चञ्चल हुन खोज्नु भएको छ, सक्रिय हुन खोज्नु भएको छ। राष्ट्रपति त्यो दिनदेखि सक्रिय हुनुभयो। हामी नेपाली कङ्ग्रेसले पनि आँखा चिम्ल्यौँ जुन दिन एउटा सिटिङ एमपी, सिटिङ प्राइम मिनिस्टर जो चाहिँ आउटगोइङ बाहिर जाँदै थियो प्राइम मिनिस्टरबाट, बालुवाटारमा रहिरहेको अवस्थामा दुईटा पार्टीले निर्णय गरेर गए राष्ट्रपतिका। राष्ट्रपतिले तुरन्त आह्वान गर्नुभयो। जान साथै के आह्वान गर्नुभयो? केपी ओलीलाई प्राइम मिनिस्टरको रूपमा आह्वान गर्नुभयो। दुखदायी घटना त्यहाँबाट सुरु भयो। प्राइम मिनिस्टरको रूपमा आह्वान गर्यो, 4 बजे त प्राइम मिनिस्टरको रूपमा उहाँले शपथ ग्रहण गर्नुभयो। संसदीय परम्परा त्यो होइन।
संसदीय मूल्य मान्यता त्यो होइन, यो संविधानले त्यो भन्दैन। त्यो संविधान र संसदीय मूल्य मान्यता के हो भने संसद भइसकेपछि पहिला संसदको आह्वान हुन्छ, सरकारले संसदको आह्वान गरिन्छ, त्यो संसदको आह्वान भएपछि संसदको रूपमा शपथ लिनु पर्यो र संसदीय दलको त्यसपछि संसदीय दलको नेता बन्नु पर्यो र संसदीय दलको नेतालाई एउटा ठुलो पार्टी अथवा मिलेको पार्टी, दुईटा पार्टी मिलेर बहुमत छ भने त्यो नेतालाई संसदीय दलको नेतालाई आह्वान गरेर प्राइम मिनिस्टरको शपथ ग्रहण गर्ने हो। त्यहीँनिर प्राइम मिनिस्टर र राष्ट्रपति ती झुक्किनु भयो अथवा नेपाली जनता अगाडि बढेका छन्। नेपाली कङ्ग्रेस पनि त्यही दिनदेखि नै झुक्किएको छ। अब यी कुराहरू पनि सच्याउन लाउनुपर्छ। हामीले नेपाली जनतालाई बारम्बार भन्यौँ, स्थानीय निकायको चुनावमा भन्यौँ, त्यसपछि हामीले प्रान्तको चुनावमा, सङ्घको चुनावमा भन्यौँ कि दुईटा कम्युनिस्टहरू मिलेको छ, भोलिका दिनमा कम्युनिस्ट पद्धति आउन सक्छ, केही धाराहरू खारेज गर्न खोजिएको छ, राष्ट्रपतिलाई सक्रिय बनाउन खोज्छ, एकतन्त्रीय शासन व्यवस्था आउन सक्छ भनेर हामीले सचेत गरायौँ। तर हाम्रो कुरा सुनिएन जनताहरूले, हाम्रो कुरालाई मनन गरेनन्। जनताले म्यान्डेट केपी ओलीलाई नै दिए। तर आज त्यो म्यान्डेट दिएको 24 घन्टा, उनी बनेको 24 घन्टा नबित्दै एकतन्त्रीय शासन व्यवस्थामा अगाडि बढ्न खोजेको हो कि कम्युनिस्ट पद्धतिमा अगाडि बढ्न खोजेको हो कि भन्ने देखिन थालिसकेको छ। हामी यहीँनिर सचेत हुनुपर्ने बेला भएको छ। तरुणको काँधमा ठुलो जिम्मेवारी आएको छ। आज युवाहरू आज सडक आन्दोलन किन नहोस्, कुनै पनि आन्दोलनमा अब नेपाली कङ्ग्रेसलाई साथ दिने नेपाल तरुण दल हुनेछ र नेपाल तरुण दलले नै यी कुराहरू जो असंवैधानिक कदमहरू उठाएको छ, यस असंवैधानिक कदमको विरुद्धमा सडक आन्दोलन गर्दै यी असंवैधानिक कदमहरूलाई सच्याउन हामी लगाउनु पर्छ। त्यसको लागि सम्पूर्ण जिल्ला सक्रिय हुनु पर्यो। कुनै जिल्ला सक्रिय छैन भने त्यो जिल्ला अब सक्रिय हुनु पर्यो, कुनै क्षेत्र सक्रिय छैन भने त्यो क्षेत्र सक्रिय हुनु पर्यो, नगर सक्रिय हुनु पर्यो, सम्पूर्ण तरुणहरू सक्रिय हुनु पर्यो र यो असंवैधानिक कदम विरुद्धमा हामी सम्पूर्ण नेपाली कङ्ग्रेसको साथमा छौँ र नेपाली कङ्ग्रेसले उठाउने कुनै पनि कदमको हामीले हैसियमा हैसियत गर्दै हामी अगाडि बढ्नुपर्छ र सङ्गठन सुदृढ गर्दै अगाडि लग्नुपर्छ। अब आज जो पिकनिक आयोजना गर्नुभयो त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो पनि एउटा सबै साथीहरू भेट्ने, सबैको अन्तर आत्माको कुरा गर्ने, सबै रमाइलो गर्ने र सङ्गठन सुदृढीकरणको एउटा अभियान पनि हो। यस्तो अभियान हामीले धेरै जिल्लालाई भनिसकेका छौँ, हामीले 77वटा जिल्लालाई भनिसकेका छौँ। आगामी दिन हाम्रो कठिन दिनहरू आउँदैछन्, चुनौतीमय दिनहरू आउँदैछन्। यो चुनौती र कठिन दिनलाई नेपाल तरुण दल चिरेर जान सक्नुपर्छ। त्यो चिर्ने आँट, जोस, जागर, हिम्मत हामीसँग छ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।